ट्राफिकले पैसा खाएर उ गर्छ भन्दाखेरि मैले ट्राफिकले पैसा
यहाँ सब रेकर्ड हुन्छ सबैको करतुत।
अब म के गर्नु? अनि म बिहा
के बनाउँदै तपाईँ? म भिडियो भ्लग बनाउँछु, म भ्लग।
केही फरक
हजुर, पत्र होइन, त्यो नर्मल भिडियो बनाउँछु। नमस्कार साथीहरू, तपाईँ सबैलाई विमल भ्लगमा स्वागत छ। आज म तपाईँलाई सुर्खेतदेखि जुम्ला सिंजा उपत्यकासम्म लिएर जाँदैछु। यो यात्रा केवल सुन्दर दृश्यको मात्र होइन, यो यात्रा कर्णालीको पीडादायी बाटो र त्यहाँको कठिन जनजीवनको कथा हो। बिहानै 8 बजेतिर हिँडेको यो बस 11 बजेतिर खाना खानको लागि रोकियो। हामी चाहिँ यहाँ दैलेखको पातल खोला भन्ने ठाउँमा आइसक्यौँ साथीहरू होइन। छ अङ्कल रेडी खाना हो र? ए ल ठिक छ, ल ल ल। हाम्रो आधा ग्याङ उता थिए, अनि त्यो यस्तो लाएर यता खाइदिउँ भनेर। ए साथीहरू खाना खानु पर्ने हुन्छ अब।
हाम्रो केटाको च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर जानु होला। आफ्नो कमेन्टमा राय राख्नु के छ सुझाव छ।
ल दाइलाई धन्यवाद। फाइनली साथीहरू हामीले चाहिँ खानासाना खाएर सकायौँ। खानापछि हाम्रो यात्रा यसरी अगाडि बढ्यो। बाटो साँघुरो हुनाले हाम्रो बस केही समय रोकियो।
साथी नेपालको कर्णालीको बाटो के कर्णालीको बाटो।
बाटोको अवस्था खराबै भए पनि तर हामीले यस्ता सुन्दर साना झरना देख्न भने छोडेका थिएनौँ। बाटो कतै कतै कालो पत्र देखिए तापनि पूर्ण रूपले चाहिँ बाटो पिच चाहिँ भएको थिएन। बाटोको अवस्था देख्न सक्नुहुन्छ, पुरै धुलो धुवाँ। यही धुलो धुवाँ खाएर हामी अघि बढिरहेका थियौँ। हामीले धुलो धुवाँ खाएको यो बाटो दैलेख जिल्लामा अवस्थित रहेको छ।
भिड खतरा देखियो हेर्नु।
हाम्रो बसले आफ्नै गति लिइरहेको थियो। धुलो धुवाँ पनि उड्न पटक्कै छोडेको थिएन। केही समय पछि हाम्रो बस रामघाट भन्ने ठाउँमा पुग्न सफल भयो। देख्न सक्नुहुन्छ यो रामघाटको गाउँ जुन नदी किनार माझमा रहेको छ।
तपाईँले मैले देखिसकेँ होइन कर्णालीको बाटोको अवस्था कस्तो छ देखिसक्नुभयो। कच्याङ कुचुङ के छ काका?
ठिक छ बाबु, ठिक छ, ठिक छ।
ठिक छ, अवस्था त ठिक छ। भोके धुलो उड्दै गएर त वार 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 वार
के गर्ने त फेरि यस्तै छ कान्छ कृषकको जिन्दगी है, गाह्रो छ, गाह्रो।
गाह्रो छ होइन, बाटो त्यस्तै छ त के
बाटो एकदम गाह्रो छ, के गर्ने, दसैँ मनाउन घर जाँदै हो।
तपाईँ केही भन्नुहोस् त, यहाँ हाम्रो बाटो यस्तो छ, अब केही दिनुहोस् त झडप एक दुईवटा। यहाँ
अब के दिउने, अहिले सरकार नै यस्तै यस्तै छ, देश अहिले डुबान परेको अवस्था छ है।
हो
त्यही भएर अब के भन्नु केही छैन। सबै टाउकेको टाउका सबै अब गिदी जिब्रो नै भुटुवा गरेर खाइसके,
सबै खाइसक्यो है। तर जेन्जीहरूले चाहिँ आगो चाहिँ लगायो होइन, हामी जस्ता जेन्जीहरूले चाहिँ गरे होइन, हुनुपर्छ, क्रान्ति चाहिँ ल्याउनु पऱ्यो होइन, क्रान्ति चाहिन्छ।
है। ठिक गरे, ठिक गरे, त्यसले गरे गरे हुनुपर्छ, त्यस्तो गर्नुपर्छ नि एकदमै। सामान्तिको चाहिँ नि, सामान्तिको टाउको फुडियो नि एकदम हो।
हो फोडियो नि होइन, तर ती दुईवटा टाउकेलाई चाहिँ फोड्नु पर्ने हो कि कहाँ लुकेछन् फुत्केछन् नि है, कहाँ भाग्दैछन् है।
अलि तिनीहरू कहाँ कहाँ फुत्केछन् तिनीहरू, कुन कुनामा बसेको थियो थाहै।
त्यो नाङमा बस्छौँ अनि खाना खाइन्छ होइन।
आज नागमा बसिन्छ, भोलि खाना खाने ठाउँमा घर। यतातिर किन?
तपाईँले देखिसक्नुभयो साथीहरू, केही समय गाडी रोकेकाले मैले एउटा यात्रुसँग संवाद गरेको थिएँ। त्यो संवाद निकै मिठो र रमाइलो थियो। हामी चाहिँ करिब करिब राकम नजिक नजिक पुग्न थालिसकेका थियौँ र त्यहाँको वरिपरिको सुन्दर दृश्य एकदमै मनमोहक थियो, मनलाई तानिरहेको थियो, एकदमै रमाइलो थियो। साइडबाट कर्णालीको नदीले बेग लगिरहेको थियो र वरिपरि सुन्दर डाँडाकाँडा र त्यो फाँड देख्दा यो मन निकै लोभिरहेको थियो। फाइनली हामी चाहिँ राकम बजार पुग्न सफल भयौँ। देख्न सक्नुहुन्छ राकम बजार। अब भने हाम्रो बस माधव बजारतर्फ लम्किँदै थियो। यो पुल र यो खोला कटिसकेपछि मैले करिब 1 घन्टा पछि माधव बजार पुग्ने अनुमान गरेको थिएँ।
देख्न सक्नुहुन्छ साथीहरू, त्यो माथिको डाँडाको टुप्पोमा रहेको त्यो बजार, त्यो हो महात्मा बजार। करिब रात परिसकेको थियो। हामी बल्ल बल्ल महात्मा बजारभित्र प्रवेश गर्दै थियौँ। त्यहाँ साँझको माहौल निकै रमाइलो लागिरहेको थियो। मानिसहरूको चहल पहल राम्रो नै थियो र त्यहाँको अस्पताल, त्यहाँको होटल हामीले देख्न पाएका थियौँ। कालो अन्धेरी रातमा त्यो महात्मा बजारले आफ्नो चम्किलो प्रकाश छरेर चम्किलो तारा जस्तै चमक चमक चम्किरहेको थियो। यो देख्दा म निकै प्रफुल्लित थिएँ। महात्मा बजार कटिसकेपछि हामी नागमा बजार पुग्न सफल भयौँ र हामी नागमा बजारको होटलमा बास लिने निर्णय गर्यौँ। दिनभरिको थकाइले बल्ल मेरो शरीरले आराम पाएको थियो। एका बिहानै भाले नबास्दै हाम्रो यात्रा यसरी अगाडि बढिरह्यो। अब हामीले नागमा पार गरिसकेका थियौँ। अब हाम्रो यात्रा भने जुम्लाको रहेको थियो। हामी जुम्ला सिमानाभित्र प्रवेश गरिसकेका थियौँ। हामी अब सिन्जाभित्र प्रवेश गर्दै थियौँ। सिन्जाका यी फाँट देख्दा कसको मन लोभिन्न र? तपाईले देखिराख्नु भएको यो सुन्दर, शान्त र सभ्य बजार नरकोट बजार हो। देख्न सक्नुहुन्छ यो बजारको साइडमा बग्ने नदी हो हिमा नदी। वरिपरि ठूला ठूला पहाड, सुन्दर फाँट र साइडमा हिमा नदीले आफ्नो बेग लगिरहेको छ। खेतबारीमा धानका बाला झुलिरहेका छन्, नाचिरहेका छन्। यस्तो दृश्य देख्दा लाग्दछ म कुनै कल्पना र सपनाको संसारमा बाँचिरहेको छु, तर यो वास्तविकता हो। जब आफ्नै आँखाले यस्ता सुन्दर सुन्दर तस्बिरहरू कैद गरिन्छ, लाग्दछ कि यी तस्बिरहरू जुगौं जुग अनन्त मन र मस्तिष्कमा जीवित भएर बाँचिरहनेछन्। फाइनली देख्न सक्नुहुन्छ हामी चाहिँ यता अर्को छौँ, यता गाडी रोकिरहेको अवस्था छ हाम्रो यहाँ। अब लगातार हाम्रो गाडी चाहिँ सबै मुगु जाने गाडी नै हो, मुगु जाने गाडी नै हो। अब यो हाम्रो मुगु जाने गाडीमा मुगुको प्यासेन्जरहरू लिमिटेड भएर, कम भएर यहाँ यो गाडी चाहिँ मुगुसँग नजाने भन्ने कुरो आइरहेको छ साथीहरू। तर चाहिँ अब चाहिँ हामीले व्यवस्था चाहिँ गर्नु पर्यो। देख्न सक्नुहुन्छ यो मान्छेको जमात, यो कुरो खास
जस्तै कुरा सुन्नुहोस्, अब यो गाडी यसैमै प्याक छ, तपाईँ खाली खाली जाने, तपाईँ गोर्सीमै जाने हो नि त। त्यो गाडी प्यासेन्जर गोर्सीमा झर्ने अहिले
ल ल ल जाउँ है, जसरी भयो नि हामी पुग्ने आफ्नो गन्तव्यमा, अरू थाहा छैन जसरी पुग्ने हो गन्तव्यमा।
मैले एकजना हामीले विवाद गर्दै गर्दाखेरि के गर्यो भने ट्राफिकले पैसा खाएर उ गर्छ भन्दाखेरि मैले ट्राफिकले पैसा
यहाँ सब रेकर्ड हुन्छ, सबैको करतुत।
अब म के गर्नु? भिडियो देखाइदियो त उहाँको, अनि म बिहा गर्नु
म भिडियो भ्लग बनाउँछु, म भ्लग बनाउँछु, म भ्लग।
केही फरक पर्दैन।
हजुर पत्र होइन, त्यो नर्मल भिडियो बनाउँछु।
छोड्यो त्यस्तो सामान्य कुरा नबनाउनु।
फाइनली साथीहरू होइन, लामो यात्राको दौडानपछि म चाहिँ यहाँ आफ्नो घरमा पुग्न सफल भइसकेँ साथीहरू।
मेरो गाउँ, मेरो जन्मभूमि होइन। अनि त्यही हो, एकदम खुसी लागिरहेको छ होइन, एकदम एकदम खुसी लागिरहेको छ साथीहरू। अनि हाम्रो गाउँमा आउँदा होइन कसलाई पो रमाइलो लाग्दैन र साथीहरू, एकदम रमाइलो लागिरहेको छ। यो फुल फुलिरहेको छ। अनि त्यो चाहिँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ मेरो घर हो होइन, यो मेरो घर हो, एकदमै मेरो घर पछाडिको देख्न सक्नुहुन्छ साथीहरू। अनि अगाडि चाहिँ फुल छ, अनि अगाडि चाहिँ धारा छ होइन, धारा देख्न सक्नुहुन्छ। त्यही हो साथीहरू। अनि हामी चाहिँ बाँकीको भ्लगमा भेट्नेछौँ र please don't forget to subscribe, like my YouTube channel. फेरि पनि तपाईँको सामु बब्बाल भिडियो लिएर आउनेछु साथीहरू। Bye everyone.